Easy bridal eye makeup process step by step राखिदिएको छु, अन्तिमसम्म हेर्नुहोला।
फर्स्टमा लाइट कलर लिने फ्लफी ब्रस भनेको अघि मैले भने जस्तो फक्रेको फुर्र परेको ब्लेन्डिङ ब्रस लिनु तपाईँहरूसँग भएको र सरले जुन ठाउँमा कलर अप्लाई गरिराख्नु भएको छ त्यो ठाउँलाई चाहिँ आउटर कर्नर भनिन्छ। आउटर कर्नरमा चाहिँ हजुरहरूले कलर अप्लाई गर्नु पर्यो। कन्सिलर उक्केर निलो हुँदै छ भने चाहिँ तपाईँहरूले कलरलाई चाहिँ के गर्दा त्यस्तो हुन्छ भने थोरै कलर लिन्छु अनि मेरो मेकअप राम्रो देखिन्छ भनेर त्यसरी चलाउँदाखेरि पनि त्यो मिस्टेकले गर्दा पनि त्यहाँ ठाउँमा चाहिँ कलर नबसेर कन्सिलर उक्किरहेको चाहिँ हुन्छ। अब मैले पनि बिगिनर हुँदा त्यही सोचले गर्थेँ अनि मैले त्यही कुरालाई थाहा पाइसकेपछि चाहिँ मैले तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गरेको हो। त्यही भएर हजुरहरूले चाहिँ आउटर कर्नरमा कलर डिपोजिट गरिराख्नु भएको छ। त्यही भएर चाहिँ आफूलाई चित्त बुझ्ने कलर नआइन्जेल तपाईँहरूले कलर चोप्न पाउनुहुन्छ, अलिकति लिने अनि चलायो भइहाल्छ भन्ने पनि हुँदैन।
बन्द गर्नु त।
अनि आउटर कर्नरमा चाहिँ सरले कलरलाई डिपोजिट गर्न ट्राई गरिराख्नु भएको छ र आउटर कर्नरलाई कलर राख्दै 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 हजुरहरूले ठ्याक्कै क्रिज एरिया मतलब हाम्रो यो बिच भनेको यतिदेखि यतिको भाग भनेको बिच त यो पर्यो नि त, हो यो बिचमा चाहिँ सम्म हजुरहरूले निर्धक्क मजाले कलरलाई चाहिँ राख्न पाउनुहुन्छ, जुन चाहिँ कलर जति डार्क देख्दा पनि हुन्छ। अब यही कलरलाई चाहिँ तपाईँहरूले के गर्दा ब्लेन्ड हुँदैन भने अब सरले यो कलर लिएर यहीँ मात्र बसिराख्नु भयो भने चाहिँ यहाँ घेरा आउँछ क्या, लाइन आउँछ। लाइन आयो भने त मेकअप राम्रो देख्दैन, तर त्यो लाइन नआउनुको लागि तपाईँहरूले चलाउँदै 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 माथि कट्नुपर्छ क्या, तपाईँहरू चाहिँ कट्नुहुन्न। त्यही भएर चाहिँ तपाईँहरूको आई स्याडो अड्केको जस्तो पनि देखेको हुनसक्छ। यदि तपाईँहरूलाई केही आई मेकअपमा प्रब्लम आएको छ भने हजुरहरूले यो तरिकाले गर्न सक्नुहुन्छ। आउटर कर्नरमा कलर चलाउँदै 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 लगाउँदै गएर हजुरहरूले अब जति माथि जानुहुन्छ नडराइकन माथि जान मिल्यो, तर मैले कलर लिएर माथि जानु भनेको होइन। तपाईँहरूले आउटर कर्नरमा लगाउँदै गरेको कलरलाई चाहिँ चलाउँदै चलाउँदै जति माथि पनि जान पाउँछ हो। अनि अब हामीले चाहिँ त्यो भागमा चाहिँ अब कलर चित्त बुझेन भने मानौँ कलर आएन, कलर चित्त बुझेन भने फेरि चोप्न मिल्छ। अब सरले फेरि कलर डिप गरिराख्नु भएको छ। क्रिज लाइन भनेको कहाँ हो सर भन्नु त?
क्रिज लाइन भनेको यहाँनिर।
हो, 50%मा चाहिँ हाम्रो क्रिज लाइन पर्ने हुन्छ। अनि क्रिज लाइन कस्तो हुन्छ सर? यसरी घुमेर गएको।
क्रिज लाइन चाहिँ यस्तो कर्भ हुन्छ।
अब कस्तो हुन्छ भन्दा आफैले थाहा हुन्छ। अब यत्तिको बिच भनेको 50 यो भयो नि, यो ठाउँ त यस्तरी घुमेर यसरी डाउन गएको छ नि, हो त्यसलाई नै क्रिज लाइन भनिन्छ। अहिले चाहिँ सरले क्रिज लाइन बनाउँदै हुनुहुन्छ। अब क्रिज लाइन बनाउँदै बनाउँदै अब कतिसम्म जान पाइन्छ सर माथि चलाउँदै चलाउँदै?
यो चाहिँ 100सम्म जान पाइन्छ।
100 भनेको चाहिँ हाम्रो
हाम्रो यहाँसम्म भयो।
यहाँदेखि यतिसम्म भनेको 100 भने अब 50मा थियो भने चलाउँदै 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 आइब्रोसम्म गए पनि केही हुँदैन। तपाईँहरूले त्यसरी चाहिँ चलाउनु पर्यो। यसरी चलाएन भने चाहिँ तपाईँहरूको कलर जहाँ छ त्यहीँ अड्किन्छ। अब त्यहाँबाट तपाईँ बिस्तारै माथि जानुभयो भने चाहिँ तपाईँहरूको कलरको एज लाइन, हार्स लाइन हटेर चाहिँ ब्लेन्ड हुन्छ के। त्यही भएर हजुरहरूले चाहिँ आउटर कर्नरमा कलर डिपोजिट गरेर माथिसम्म ब्लेन्ड गरेर जान पाइन्छ, तर लिएर होइन, त्यही कलरलाई चाहिँ माथि लान पाउँछ। र क्रिज लाइन बनाइसकेपछि त्यो कलरलाई चाहिँ तपाईँहरूले ब्लेन्ड गर्नको लागि चाहिँ माथि जान पाउँछ। यसको मतलब स्वाट्टै माथि नै जानुपर्छ भन्ने हुँदैन, जस कलरलाई लाइन नमेट्यो भने त्यो कलरलाई ब्लेन्ड गरेर हजुरहरू मजाले माथि जान पाइन्छ भन्ने कुरा हो। र सरले चाहिँ हेर्नु सक्नुहुन्छ आउटर कर्नर र क्रिज एरिया फोकस गर्नुभयो। भुक्तानी गर्नु त ब्रस चलायौँ भने अब योभन्दा सानो साइजको छ, त्योभन्दा अलिक टाइट छ क्या, यस्तो हातमा पनि चलाएर देखाउनु त टाइट छ क्या, अलिक लुज छैन। हो यस्तो खालको ब्रस किन लियौँ भने अब हामीलाई धेरै माथि जानु छैन, एक्ज्याक्ट ठाउँलाई मात्र कलर लगाउनु छ। अब अलिकति लुज खालको ठुलो लिनुभयो भने त चाहिएको ठाउँभन्दा माथि जान्छ। त्यही भएर चाहिँ हजुरहरूले अलिकति यस्तो लुज ब्रसलाई चाहिँ अब साइडमा राख्ने, अलिकति योभन्दा सानो र टाइट ब्रस लिएर फेरि हामी आउटर कर्नर फोकस गर्छौँ डार्क कलरबाट र आउटर कर्नर फोकस गर्दैछौँ।
यसो।
ल आउटर कर्नरलाई चाहिँ 50%सम्म चाहिँ फोकस गर्नु पर्यो। अनि यो चाहिँ के गरेको होला भन्दा हामीले जुन चाहिँ ठाउँलाई देखाउन खोजिरहेछौँ त्यो ठाउँलाई अझ पनि देखियोस् भनेर चाहिँ हामीले त्योभन्दा देखिने कलर एड गरेको। यसरी। अनि ब्लेन्ड पनि गर्ने, अलिकति देखाउनु त सर फेरि डार्क कलर लिएर ल हेर्न सक्नुहुन्छ।
अघिभन्दा पनि हाम्रो आउटर कर्नर अलिक देखिँदै गएको छ। अनि यसलाई चाहिँ स्ट्रिक्टली हजुरहरूले 50% सम्म मात्र राख्ने, 50% सम्म मात्र राख्ने भनिरहेको छौँ। तर अब हामी चाहिँ के हो, हाम्रो लागि त घुमाउनु ठुलो कुरा हो। अनि यो डार्क कलर लिएको छ, लिएर बाङबुङ यसरी घुमायो भने त यो डार्क कलर पनि यहाँ माथि जाने भयो। यहाँ माथि तपाईँले अब डार्क कलर बोकेर त हिँड्नु सक्नुहुन्न, किनभने यहाँदेखि त मेकअप त लाइट हुँदै जानु पर्यो। त्यही भएर डार्क कलरलाई चाहिँ यहीँ मात्र राख्नुपर्ने हुन्छ नि, घुमाइदियो भने माथि जान्छ क्या। त्यही भएर माथि नजाओस् भनेर अब चाहिँ सेप मात्र बनाउने के। अनि सरले डार्क कलर लिनुभयो र अहिले हेर्न सक्नुहुन्छ त्यसरी डार्क कलर लिने। अब घुमायो भने माथि जाने हुनाले हजुरहरूले चाहिँ के गर्नु पर्यो भने भी सेप बनाएर 50% सम्म चाहिँ राख्नु पर्यो। 50%मा मजाले चलाउनु सर। अनि फेरि राख्नु, भी सेप बनाउनु भनेको चलाउँदै नचलाउनु भनेको चाहिँ होइन। अब मैले यस्तो भन्दाखेरि कुनै स्ट्रिक्टली यतिसम्म मात्र राख्ने भन्छ नि, स्टुडेन्टहरू डराएर त्यहीँ मात्र राख्नुहुन्छ, जसले गर्दा लाइन पनि आउन सक्छ। त्यही भएर हजुरहरूले यसरी भी सेप बनाउँदा मजाले यसले नै यसरी सर, यसले नै यसरी आफूले चाहिँ ब्लेन्ड गरिदिने मजाले भी सेप बनाउँदै होइन। त्यसरी सेप अहिलेको चाहिँ हाम्रो सर्कुलर गोल गोलवाला ब्लेन्डिङ होइन, अहिले चाहिँ सेप बनाउने भी सेप। सो हल्का स्लोमा गरेर देखाउनु त सर, यसरी भी सेप बनाउने। अब भी सेप बनाउँदाखेरि चाहिँ सरले चाहिँ यहाँ बिचमा चाहिँ यस्तो आउनुभएको छ, यसरी भी नै बनाइदिने सर, यसरी भी सेप बनाउने। र के रहेछ त, तपाईँहरूले डार्क कलर चलाउँदै हुनुहुन्छ भने ठुलो ब्रस लिने अनि गोल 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 गरेर घुमाइदिँदा नै त्यो कलरहरू यता उता गएको भएर नराम्रो देखेको हो। ल आउटर कर्नरमा सरले डार्क कलर लिनुभएको छ टाइट ब्लेन्डिङ ब्रसबाट। र सरले सर्कुलर गरेर चलाउनु भएको छ, कसरी चलाउनु भएको छ सर?
मैले चाहिँ यो भी सेपमा चलाइरहेको छु।
सर्कुलर गऱ्यो भने चाहिँ के हुन्छ, डार्क कलर लिँदा
सर्कुलर गर्दा चाहिँ यो सबैतिर फेरि ब्लेन्ड हुन्छ, त्यही भएर चाहिँ
फैलिन सक्छ। फर्स्टमा सरले यो फ्लफी ठुलो ब्रस लिनुभयो लाइट कलरलाई मजाले फैलाउनको लागि 100%सम्म। त्यसपछि सेकेन्डमा टाइट ब्लेन्डिङ ब्रस लिनुभयो, 50%मा उहाँले भी सेप बनाउनु भयो। अझ उहाँले त्योभन्दा सानो टाइट ब्लेन्डिङ ब्रस लिनुभएको छ। तिनटै गोलो हो, साइजमा चाहिँ सानो हुँदै गएको भएर टाइट हुँदै गएको हो कि। अब लास्टको उहाँले सानो ब्रस लिनुहुन्छ र अझ योभन्दा डार्क कलर लिएर आउटर कर्नरलाई अझ फोकस गर्न लाग्नु भएको छ। यो मेकअपमा हजुरहरूले यत्तिकै छोडेर पनि क्लाइन्टलाई मेकअप गरिदिन सक्नुहुन्छ। क्लाइन्टलाई यदि ठिक्कको कलर चाहिएको छ भने, अनि होइन मलाई त बोल्ड मेकअप चाहिन्छ भनेर क्लाइन्टले भन्नुहुन्छ भने त्यही अनुसार हजुरहरूले यो कलरलाई चाहिँ सेम फ्यामिलीको कलरले डार्क बनाउँदै पनि जान सक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ सरले चाहिँ अहिले एकदम सानो टाइट ब्रस लिएर चाहिँ आउटर कर्नरमा चाहिँ डार्क कलर लिएर चलाइराख्नु भएको छ। अब तपाईँहरू इमेजिन गर्नु, यतिखेर तपाईँहरूले यत्रो ठुलो फक्रेको ठुलो ब्रस लिएर डार्क कलर लिएर गोल गोल गर्नुभएको भए चाहिँ नचाहँदा नचाहँदै कलर माथि गएर लाइन बस्थ्यो। त्यही भएर त्यही एक्जाम्पल दिनको लागि चाहिँ मैले हजुरहरूलाई अझ डार्क डार्क हुँदै चाहिँ आई मेकअप देखाउँदै गइरहेको छु। कस्तो ब्रस लिनुभयो सर तपाईँले?
मैले अहिले एकदम टाइट ब्रस लिएको छु, सानो खाले।
हजुर, ब्लेन्डिङ ब्रस सानो साइजमा। अनि सानो साइजको ब्लेन्डिङ ब्रस चाहिँ अलिक टाइट हुन्छ। किन कम्पनीले यो ब्रसलाई टाइट बनाइदिएको होला भन्दाखेरि चाहिँ यो कलरलाई चाहिँ हामीले थोरै जग्गामा मात्र लाउनु छ, माथि जान पाउँदैन, त्यही भएर चाहिँ माथि जान्छ कि भनेर त्यो सोचले माथि नजाओस् भनेर चाहिँ यस्तो सानो ब्रस लिएर चाहिँ हामीले आउटर कर्नर फोकस गरेको हो। हामी चाहिँ सिमर लाउँदैछौँ। सिमर लाउँदाखेरि चाहिँ हजुरहरूले यो बिचको एरियालाई फोकस गरेर लगाउनु भयो भने चाहिँ डर लाग्दैन क्या। बिचमा बस्दा चाहिँ अलिकति यता आए नि फरक पर्दैन, अलिकति माथि गए नि फरक पर्दैन। त्यही भएर बिचमा ड्याब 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 गरेर लगाउँदै लगाउँदै हाम्रो आँखामा भएको यो सेपलाई त निकाल्ने हो नि। ल अब एउटा हातले चाहिँ आँखा उचाल्ने र बिचमा चाहिँ अब उहाँले सिमर लगाउनु भएको छ। अब फेरि स्टुडेन्टहरूले यसपछि भन्नुहुन्छ मलाई त सिमरहरू चुज गर्नै आउँदैन, आइस्याडो चुज गर्नै आउँदैन भन्नुहुन्छ। त्यसमा चाहिँ कस्तो भने हजुरहरूले ब्राउन कलरको मेकअप गरिराख्नु भएको छ नि, ब्राउन रेड येल्लोमा भनेको त गोल्डन सिमरहरू त सुहाउने हो नि त होइन। गोल्डनमा पनि अब तपाईँहरूको आइस्याडोभन्दा सिमर अलिक लाइट भएको राम्रो देख्छ, त्यही भएर लाइट गोल्डनहरू लगाउने। यतिखेर मिसको आई मेकअप पिङ्कबाट भए भए हामीले कि त लाइट पिङ्क सिमर कि त सिल्भर सिमर लगाउँथ्यौँ। जसरी हजुरहरूले आफ्नो ड्रेस किन्दाखेरि लगाउँदाखेरि ड्रेसमा म्याच हुने ज्वेलरी, ड्रेसलाई म्याच हुने बोर्डरहरू गर्नुहुन्छ, त्यस्तै गरी चाहिँ तपाईँहरूले सिमरहरू आइस्याडोहरू चुज गर्ने हो।
नेचुरल मोनोक्रोम चाहिएको छैन, अलिकति कम्प्लिमेन्ट दिने डिफ्रेन्ट चाहिएको छ भने तपाईँहरूले ग्रिन सिमर पनि लगाउन मिल्यो। तर ग्रिन सिमर लगाउँदा यो मेकअप अलिक बोल्ड देखिने हुन्छ, अलिकति अनौठो देखिने हुन्छ। अब हजुरलाई अब केही डिफ्रेन्ट गर्नु छ, अलिक अनौठो गर्नु छ भने त पर्पल, ग्रिन यस्तो सिमरहरू पनि लगाउन मिल्छ होइन। होइन तपाईँहरूलाई एकदम क्याजुअल डिसेन्ट नेचुरल लुक चाहिन्छ भने त म्याचिङ हुने खालको, एकअर्कामा मिल्ने फेमिली खालको सिमर नै लगाउनु पर्छ। र यदि सिमर राख्दाखेरि चाहिँ साइडमा लाइनहरू आयो भने चाहिँ हजुरहरूले बिस्तारै नानीभन्दा एक स्टेप ब्याक चाहिँ सिमरलाई यसरी ब्लेन्ड गरिदिने। योभन्दा बेसी बाहिर जानुभयो भने चाहिँ हाम्रो यो कलरहरूलाई ढाक्न सक्छ। अनि अझै लाइन छ भने यसरी लाइनलाई अझै यसरी हटाउनु त जे होस् हार्स लाइन हुनु भएन। सिमरको एजेसलाई पनि ब्लेन्ड गरिदिनु पर्ने हुन्छ, स्वाट्टै सिधा लाइन चाहिँ हुनु भएन कि। त्यो लाइनलाई ब्लेन्ड गर्दाखेरि स्वार्रै ब्लेन्ड गरेर पछाडिसम्म लाने, नियमअनुसार आइबलभन्दा एक स्टेप ब्याक। यसरी चाहिँ हामीले shimmery eye makeup soft half cut crease वेमा चाहिँ गरेको छौँ।
आफ्टर फेस मेकअप पछि इनर कर्नरमा अफ वाइट कलरले सरले फोकस गरिदिनु भएको छ र हेर्न सक्नुहुन्छ जेल लाइनरबाट विङ लाइनर बनाइदिनु भएको छ र सरले गरिदिनु भएको आई मेकअपको फाइनल रिजल्ट चाहिँ यस्तो देखेको छ। सर चाहिँ मेकअपमा एकदम बिगिनर स्टुडेन्ट हुनुहुन्छ र मैले उहाँलाई अहिले प्रोफेसनल ब्राइडल मेकअप क्लास सिकाइरहेको छु र उहाँले गर्नुभएको डे 4को रिजल्ट चाहिँ यस्तो देखिएको छ। Thank you.